तपाईँले त इन्डिपेन्डेन्टले जिताउनु भएको हो नि त, तर गयो फेरि तान्त्रिकमै। अब म तपाईँहरूलाई एउटा कुरा भनिदिइराख्छु, यहाँ हाम्रो कुमार साथीले हेर्दैछ भने पनि हेरिराख्नु। कालेबुङमा पनि एकजना सभासद इन्डिपेन्डेन्ट हो, पाल्देन तामाङ, म चाहिँ त्यो समष्टिको। अनि कालेबुङमा चारजना थियो इन्डिपेन्डेन्ट, पाल्देन, पिरे, विकास अनि कुमार। अनि मैले यो चारजनासँग चाहिँ चारपल्ट मिटिङ बसेको, पार्टीमा जानु हुँदैन, इन्डिपेन्डेन्ट बसौँ, इन्डिपेन्डेन्ट बसौँ भनेर चारपल्ट मिटिङ बसेको। साथीहरू पुरा डरायो, भोलि केस लगाइदिन्छ होला, कुनै के जान्छ। लास्टमा मैले टिएमसीको सभासद पनि ल्याएर बात माराइदिएँ होइन, उनीहरूलाई मेफेमा बात माराइदिएको, नडराइ बस, पुलिस उसले सम्हाल्छ। मैले यति पनि भनिदिएको, सायद यो मैले तपाईँलाई भन्नुहुन्थ्यो हुँदैन थियो, तर मैले भनिदिएको। र त्यति गर्दाखेरि पनि लास्टमा दुई पैसा थपेर चाहिँ अनि थापाले बोलाएको होइन है, रुदेन लेप्चाले पनि बोलाएको होइन नि, फेरि मिलाइदिने चाहिँ बिन्नी शर्मा भन्ने, त्यो चाहिँ राजनीति दलाल हो, बिन्नी शर्माले मिलाएको। अब अनि थापाले बोलाएको भए पनि त ल, अनि थापाले बोलायो भन्नु, रुदेनले बोलायो नि त ल, कालिम्पोङको हाम्रो एमएलएले बोलायो भने, बिन्नी शर्मा त्यो चाहिँ टिएमसीको मान्छे, त्यो चाहिँ राजनीतिक दलाल हो, त्यसले बोलाएर चाहिँ गएर मिलाइदिएको त्यो चारजना तिनजनालाई। र जिताएको त तपाईँहरूले इन्डिपेन्डेन्ट हो नि त। त्यसले गर्दाखेरि अब सोच्नुहोस्, अहिले यहाँनिर जिल्ला परिषदको कुरा आउँदैछ फेरि, अनि थापाले भन्दैछ अब जिल्ला परिषद माग्छौँ हामी भनेर। र जिते इलेक्सन अगाडि पनि कालेबुङमा चाहिँ जिल्ला परिषदको काम गर्दैछौँ, जिल्ला परिषद हुनुपर्छ हाम्रो कालेबुङमा भनेर चाहिँ रुदेन लेप्चाले उठाएको हो। अनि मैले त्यति बेला चाहिँ म पनि यस्तै पञ्चायत इलेक्सनमा भएको धेरै भयो, पञ्चायत इलेक्सन हुनुपर्छ, पञ्चायत इलेक्सन हुनुपर्छ भन्नेमा चाहिँ म पनि थिएँ। अनि रुदेन दाइले पनि त्यो काम गर्दाखेरि चाहिँ मलाई लाग्यो, जब एउटै चिज चाहिँ मैले पनि हामीले पनि चाहँदैछौँ र उहाँले पनि चाहँदैछ भने उहाँ त एउटा एमएलए पनि हो होइन, उहाँको पहुँच अलिक माथिसम्म पनि हुन्छ, बसेर कुरा गरेर मिलौँ भनेर चाहिँ मैले कुरा गरेँ। कुरा गर्दाखेरि फर्स्ट कुरामा चाहिँ हाम्रो मोटामोटी कुरा भयो, जिल्ला परिषद चाहिँ कुरा भयो। अनि सेकेन्ड मिटिङ हुँदाखेरि चाहिँ मलाई दाजुले के भन्यो भन्दाखेरि चाहिँ, विक्रम तिनीहरूलाई हाम्रो पार्टी भर्खर भर्खर जन्मेको अनि दार्जिलिङमा निकै जमाइसकेको थियो। अनि मलाई यसरी भन्यो, अब यहाँ त मिडिया होला होइन, अब मिडियाले खिच्दैछ, अब रुदेन दाले पनि हेर्छ नि त होइन, मैले ढाँटेको हुँदा फेरि रुदेन दाले भन्नु नि त, त्यसले गर्दा चाहिँ मैले भनिदिएको। रुदेन दाले मलाई त्यति बेला के भन्यो भन्दाखेरि, विक्रम दार्जिलिङमा त उनीहरूको पार्टी है तान्त्रिक, हाम्रो पार्टी साह्रै आउँदैन, त्यहाँ अजय रोडको पार्टी लान्छ, खरसाङ पनि कम्ती आउँछ, कालेबुङमा चाहिँ छैन अजय रोडको, कालेबुङमा चाहिँ 13वटामा 10वटा सिट पनि हामीले जित्यौँ भने चाहिँ जितेको चेयरम्यान चाहिँ हाम्रो हुन्छ भने। अन्त मैले हजुर हो भनेर चाहिँ आएँ। अनि बेलुका यसो सोचेको त साथीहरूको त जिल्ला परिषदको कुरा त कहाँ, त्यो जिते इलेक्सन जित्नुको लागि रहेछ नि त खास चाहिँ। अब त्यसले गर्दाखेरि यसपालिको 26को एमएलए इलेक्सन जित्नुको लागि फेरि जिल्ला परिषदको कुरा हुँदैछ। त्यसमा चाहिँ तपाईँहरू हामी चाहिँ झुक्किनु हुँदैन, अब झुक्किनु हुँदैन। अनि म अर्को कुरा यो पनि भन्छु, बीजेपीले पनि 10वटा कुरा गर्छ, हामी विश्वास गर्नु हुँदैन। अब यो पनि म तपाईँहरूलाई अलिकति बताइदिन्छु, अलिकति समय दिन्छु, माफ गर्नुहोला। दार्जिलिङमा अल पार्टीको मिटिङ थियो, तान्त्रिक र टिएमसी छोडेर अल पार्टीको मिटिङ चाहिँ सरी राजु विष्टले राखेको। अनि त्यो राजु विष्टले राखेको मिटिङमा म पनि गएको थिएँ, अनि हाम्रो सभासद पाल्देन तामाङज्यू पनि जानुभएको थियो। अनि त्यहाँनिर कुरा भयो सिट मिलाएर चल्ने, पञ्चायत इलेक्सन चाहिँ सिट मिलाएर क्यान्डिडेट दिनुपर्छ भने। अनि मैले चाहिँ भने हाम्रोमा त त्यसै पनि अलरेडी सभासद छ, सङ्गठन छ, अब त्यहाँनिर हामीले पहिल्यै क्यान्डिडेट रेडी गरिसक्यौँ र अब चाहिँ हामीले त्यो क्यान्डिडेट क्यान्सल गर्नु अथवा त्यो क्यान्डिडेट हुँदैन भनेर कोहीसँग मिलेर अर्को क्यान्डिडेट दियो भने त्यो हाम्रो क्यान्डिडेट रिसाएर तान्त्रिकमा गयो भने त नोक्सान हामीलाई हुन्छ भन्दाखेरि सबैले त्यहाँनिर मेरै कुरालाई समर्थन गरेर होइन 36 नम्बर समष्टि चाहिँ उहाँहरूलाई जिम्मा दिनुपर्छ भनेर भन्नुभयो। त्यो मिटिङमा हाम्रो रबर दाजु, अजय दाजु पनि हुनुहुन्थ्यो, सबै मिल्यो। राजु विष्टले त्यही दिन बेलुकादेखि 36 नम्बर समष्टिमा क्यान्डिडेट रेडी गर्नु लगायो। गठबन्धनमा भएकोले त्यसो गर्छ? यदि तान्त्रिकलाई हराउनु थियो भने राजु विष्टले त हामीलाई त छोडिदिनु पर्ने हो नि त, सघाउनु पर्ने हो नि त, तर नसघाएर चाहिँ उल्टा क्यान्डिडेट दिनु लगायो अनि हामीलाई हरायो पनि। र हामीलाई हराएर फेरि उनीहरूले जितेर बोर्ड गठन गरेन है, न पञ्चायत समिति जिते उनीहरूले, न पञ्चायत बोर्डै बनायो। त्यो चाहिँ कसलाई फाइदा गरायो? तान्त्रिकलाई। त्यसले गर्दाखेरि राजु विष्टको साँठगाँठ अनि थापासँग छ, यो त स्पष्ट बुझिसकेको छ। आज पानी घोटाला हेर्नुहोस्, पानी सेन्ट्रलको प्रोजेक्ट हो। आज तपाईँकोतिर पनि कति बन्ने छ बन्ने छैन, पानी आएको आएको छ छैन, त्यो तपाईँलाई थाहा छ। त्यो सेन्ट्रलको प्रोजेक्ट हो। अनि सेन्ट्रलको प्रोजेक्टमा आज धाँधली चाहिँ यहाँको उसको अपोजिसन पार्टीले गर्दैछ भने उसले केस गर्नु सक्दैन थियो राजु विष्टले? किन गर्दैन त? भनेपछि सबैले खाएको छ, सबैले। म चाहिँ तान्त्रिक र बीजेपीले मात्रै खाएको भन्दिनँ, तर यहाँ अरू पनि खानेछ, 22 करोडहरू खानेछ। त्यो समय आएपछि नाम बताउला, 22 करोड खानेहरू पनि छ यहाँ, होइन? र त्यसले गर्दा अब हामी कसैको कुरामा लाग्नु हुँदैन। अनि विशेष गरी मलाई चाहिँ लाग्छ यो बीजेपीलाई त हामीले झन् च्यातेरै भन्नुपर्छ। अब हामीले दियौँ, चारपल्ट एमपी पनि बनायौँ हो, अब चाहिँ हामीले एमपी बनायौँ, अब एमएलए चाहिँ बनाउनु दिनु हुँदैन अब यसपालि चाहिँ, होइन? यो बीजेपीलाई सक्नै पर्छ। आज मान्नुहोस् या नमान्नुहोस्, आज जुन चाहिँ ट्राइपार्टाइट टकको लागि दिल्लीमा निम्ताइयो, अजय एडवर्डकोमा चाहिँ दुई चारजना भए पनि म्युनिसिपालिटीको।